तपाईँले त चस्मा लगाएको सबैले मन पराइराख्नु भएको छ नि त, तपाईँको चस्मा कहाँ छ त्यो?
होला।
उहाँहरूसँगै छ।
उहाँहरू लिएर जानुभयो।
उहाँहरूसँग चाहिँ
ओके, अहिले बजारिनु पर्यो भए त अझै नमजा हुन्थ्यो होला।
अब त उमेरको हिसाबले पनि वेटको हिसाबले पनि गाह्रो हुन्थ्यो। भन्दाखेरि मैले त्यो मेरो छोरा पनि मैले सम्झेँ, मेरो बाउ पनि सम्झेँ।
कबड्डीको बेलामा चाहिँ त्यो पिट्नुपर्ने सिन थियो होइन, छिरपटले हान्नुपर्ने थियो। अनि एक्सन गर्दा अब त्यो इमोसनमा बगेछु, तिनीहरूले यस्तो नमजाले चिरपटले खाएको छ कि त्यो फिल्ममा।
रोयो फिल्ममा? के गरेर रोयो?
हजुर,
आफै आँसु आयो कि आँसु लगाइदिनु भयो?
ठ्याक्कै आँखामा के के लगाइदिनु भएको थियो आउँथ्यो अनि
अनि धरेर आयो। दयाहाङ चाहिँ कस्तो श्रीमान त?
प्राय असल श्रीमान हुने ट्राई गर्ने केटो मात्रै हो।
देखाउने तरिका आमा र बुवाको फरक हुन्छ, किनभने आमाहरू अलिकति बढी नै प्रोटेक्टिभ हुन्छन् यो गर्ने, अनि बुवाहरू चाहिँ पर बसेर यस्तो म चाहिहाल्यो भने चाहिँ रेडी छु है भन्ने खालको जस्तो अवस्था जहिले पनि बुवाहरूको हुँदो रहेछ।
झोलुङ्गे पुल चाहिँ मान्छे त्यहाँबाट चारजना मान्छेले मलाई फ्याँक्नु पर्ने थियो। चारजनाले मान्छेले धकाल्दा चाहिँ त्यो पुलको लठारो हुन्छ नि, त्यो लठारो भनिन्छ नि, त्यो चाहिँ उता धकेलेर जान्छ अनि त्यहाँदेखि झर्छ भन्ने चाहिँ क्यालकुलेसन नभएर म तल झरेको हो।
नमस्कार, म सुरक्षा भट्टराई र आज विशेष गरेर हामी चलचित्र विशेष कुराकानी गर्नेछौँ। गाउँ आएको बाटो भन्ने चलचित्र यही 25 गतेबाट रिलिज हुँदैछ र यो चलचित्रका दुईजना मुख्य कलाकार भेटरान एक्टरहरू मसँग आज कुराकानीको निमित्त हुनुहुन्छ। चलचित्रसँग सम्बन्धित आज विशेष कुराकानी हामीले गर्नेछौँ र हाम्रो सानो एकदम क्युट बाबु पनि हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
के छ अनि एकदम रस भइरह होला है दाइलाई दिदीलाई?
थाकियो,
हुन पनि फेरि करियरको एकदमै बेस्ट फिल्म भन्नुभएको छ नि त, त्यसको लागि पनि अझै चलचित्रमा बेस्ट।
अझै बेस्ट बनाउनुको लागि त काम सकियो, तर रिलिजलाई चाहिँ बेस्ट बनाउनुको लागि कोसिस गरिरहेको छ।
हजुर, कतिको बेस्ट बन्ला जस्तो लागिरहेको छ दाइ?
अपेक्षा छ हामीलाई, नराटी भन्दाखेरि एक हिसाबको अपेक्षा छ। जे होस् जतिले हेर्नुहुन्छ उहाँहरूले चाहिँ मन पराउनुहुन्छ पक्कै थाहा छ, तर कतिजना हेर्न आउनुहुन्छ त्यो चाहिँ थाहा छैन, भोलिको दिन थाहा होला।
कतिको जनसागरहरू लिन्छ भन्ने थाहा छैन। पशुपति कस्तो भइरहेछ अनि?
एकदमै रमाइलो भइरहेछ। अब मेरो त अब पहिलोचोटि धेरै कुराहरू भइरहेछ लाइफमा होइन, भन्नाले यो आफ्नो कला क्षेत्रको यात्राको लागि चाहिँ अनि एकदमै बहिनीले त्यो प्रमोसनको लागि इन्टरभ्यूहरू भइरहेछ। मेरो पनि त्यही आशा छ, दाइले भने जस्तो आइदिनु भयो भने पक्कै पनि तपाईँले एउटा राम्रो मुभी हेर्नु पाउनुहुन्छ। यदि आइदिनु भएन भने चाहिँ अलिक हामीलाई पनि दुःख लाग्छ होला, सायद तपाईँलाई पनि दुःख लाग्छ होला, पछि गइसकेपछि ए राम्रो मुभी रहेछ हेर्न पाएन भन्ने हुनसक्छ। त्यो भएको हुनाले चाहिँ आइदिनुहुन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास छ।
अब यत्रो मेहनत भएको छ होइन, बाबुको त कामको एकदम तारिफ पनि भइरहेछ अहिले त समाचारहरूमा, बाल कलाकारमा धानेका भनेर पनि न्युज आएको देखिरहेको थिएँ मैले। कस्तो लागिरहेछ बाबुलाई अनि
रमाइलो।
इन्टरभ्यू दिन मजा आइरहेछ? के के गर्न आउँछ भन्दाखेरि के के गर्न आउँछ अरे हजुरलाई?
के के गर्न आउँछ त?
एक्टिङ, डान्स, सिङ्गिङ, योगा अनि
बास्केटबल होला।
बास्केटबल खेल्न आउँछ, फुटबल, ब्याडमिन्टन अनि
पछि के यत्रो धेरै चिज आउँदो रहेछ, पछि गएर के बन्ने सोच्नु भएको छ?
एक्टर।
एक्टर। एक्टर बन्न चाहिँ यो सबै चिज चाहिन्छ अरे हो? कसैले भनेको थियो? भनेको थिएन? आफै जानेको? वाह। ओके, गाउँमा आएको बाटो अहिले एकदमै हाइपमा पनि छ भनौँ, किनकि दया दाईको त्यो काम पनि एकदम राम्रो देखिएको छ। अहिलेसम्मको गरेको मध्येमा चलचित्रमा ल है दयाहाङ भनेर देखिएको छ भन्ने कमेन्टहरू आइरहेछ। कस्तो लागिरहेछ दाई, यत्रो काम गरेर यत्रो टाइममा आएर त्यो पनि लामो समय ग्याप भएको चलचित्र अहिले रिलिज हुन लागिरहेछ है, त्यसमा पनि अहिले आएर फेरि कामको प्रशंसा, यो अप्स एन्ड डाउनले कतिको प्रभाव पारिरहेछ?
होइन, बेला बेलामा समय समयमा थुप्रै किसिमको प्रतिक्रियाहरू आउँछ। सुरक्षाले भने जस्तो अहिले यो गाउँ आएको बाटोको ट्रेलर टिजर रिलिज भएपछि त्यो किसिमको प्रतिक्रियाहरू मैले पाइरहेको छु। मानिसहरूलाई जब कनेक्ट हुन्छ, आफ्नो आफूले देखेको अथवा आफ्नै कथा जस्तो लाग्छ, त्यो किसिमको प्रतिक्रियाहरू आउँछ जस्तो मलाई लाग्छ। जब मानिसहरूलाई हामीले गरेको कामहरूको चाहिँ कनेक्ट हुँदैन तब चाहिँ अलिकति भएन भन्ने ती प्रतिक्रियाहरू आउँछ।
जस्तो लाग्छ मलाई। ती सामान्य नै हुन्, तर यो सामान्य भनिरहँदाखेरि पनि यसलाई चाहिँ हामीले हेरेर बुझेर अथवा कसरी भनिरहनु भएको छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी होला। मैले भनिरहेको कुरा चाहिँ अहिलेको समयमा आएर यी कुरा आउनु भनेको चाहिँ मेरो कामलाई अथवा हाम्रो कामलाई मुख्यतः निहालेर हेर्नुभयो अनि त्यो किसिमको प्रतिक्रिया जस्तो लाग्छ मलाई।
पशुपतिको पनि अहिले आएर यति यो प्रकारको चर्चा है, अनि कामको त तपाईँको जहिले पनि तारिफ हुने, अडियन्सले पनि खोजिराख्नु भएको छ को रहेछ त भनेर हेर्दाखेरि चाहिँ पुरानो चलचित्रहरू पनि ए यसको रहेछ भनेर चाहिँ अहिले त्यो पाइराख्दाखेरि चाहिँ एक दिन न एक दिन कर्मको फल पाइन्छ जस्तो त फिल भयो होला नि होइन?
अब यस्तो छ फेरि यो चाहिँ अब एक्टरलाई चाहिँ जहिले पनि आफ्नो काम नयाँ आउँदाखेरि अब यो एउटा हाइपले होस् अथवा नहोस् होइन, जस्तो नाटकमा होस् अथवा चलचित्रमा चाहिँ नयाँ काम आइदिँदाखेरि चाहिँ मेरो काम ओहो उहाँहरूले हेर्न पाइदिए अथवा हेर्न आइदियो भन्ने त्यो हुन्छ होइन। जसरी अब अहिले चर्चा भइरहेछ त्यस्तो चाहिँ त्यो एकदम धेरै छैन, त्यो कर्मको फल पाउने अथवा त्यो हुन्छ नि यत्रो वर्षको मिहिनेत भन्ने चाहिँ सायद त्यो मलाई माया गर्ने मान्छेहरूले होइन, यो क्षेत्रमा जति अब वर्षदेखि काम गरिरहेको छु त्यो हिसाबले भन्दा, तर आफूलाई चाहिँ म अब यत्रो वर्ष यो क्षेत्रमा लागिराख्दाखेरि पनि अब मैले कामै पाइनँ यस्तो भन्ने चाहिँ कहिले पनि थिएन। तर अब यो कामको हिसाबले चाहिँ फेरि यो फिल्म विशेष भयो नि त, किनभने इन्टरनेसनली पनि जसरी मैले फिल्मलाई लिएर आफ्नो फिल्मलाई लिएर घुम्न पाएँ, त्यसको अनुभव त्यसको त्यो महसुस छुट्टै नै छ नि त। त्यसले मेरो पछाडि अब अगाडिका दिनहरूमा त्यसले काम गर्न सक्छ होइन। सो यो मुभी आएर अब घरेलु अब यसमा सिनेमामा लाग्दैछ, त्यो हेर्दै चाहिँ अझ पनि मलाई चाहिँ के लाग्छ अरे कति नचिन्नु भएको दर्शकहरूले मलाई सायद यो फिल्म मार्फत चिन्नुहुन्छ कि भन्ने छ। त्यस्तो ठुलो एकदमै कर्मको फल भन्ने खालको टाइप चाहिँ मलाई त्यस्तो फिलिङ चाहिँ त्यस्तो आएको छैन, छैन छैन, एकदम त रमाइलो चाहिँ लागिरहेछ हुन्छ नि अब यस्तो टाइपको।
अहिले त्यस्तो चाहिँ भएको छैन। यो फेज पनि एक प्रकारको रमाइलो हुँदो रहेछ, यो इन्जोयमेन्ट पनि भइरह होला होइन?
यो त मेरो लागि त नयाँ हो नि, हो एकदम इन्जोय गरिरहेको छु।
हिजोको दिनमा फेरि अब कति पछाडि बसेर होइन सेकेन्ड लिड या अरूको भइराख्दाखेरि चाहिँ र अहिले विशेष गरी यत्रो तारिफ अनि यत्रो मिडियाको यो सबै पाउँदाखेरि त फरक त केही न केही भएको होला।
हजुर एकदमै त्यो त मान्छेको स्वभाव हो नि त, त्यो त भइहाल्छ। मैले जति भएन भने पनि मलाई त्यो खालको अनुभव त्यो खुसी त भइ नै रहन्छ।
अहिले त थाहा भयो होला नि त मेन लिड कलाकारको कतिको प्रेसर हुँदो रहेछ।
होइन मैले त्यो थाहा थियो मलाई त्यो एकपल्ट अस्ति लास्ट टाइमै डिग्री माइलामै दुईवटा फिल्म चुद्दाखेरि म त एकदम थकानमा थिएँ। दाइलाई सोधेँ, दाइ तपाईँले त कसरी गर्नुहुन्छ यो, कसरी म्यानेज गरेर छ टाइम भनेको मतलब चाहिँ एक वर्षमा दाइको त कतिवटा 4-5 वटा जस्तो महिना पछि गइरहेको थियो। मैले त एउटा महिनामा दुईवटा पनि मिलाउन सकिरहेको थिइनँ क्या। अनि दाइले चाहिँ होइन रिल्याक्स हुनुपर्छ भनेर, अनि त्यो खालको गुण पनि हुनुपर्छ, सायद त्यो नभएर पनि होला अहिलेसम्म कामहरू चाहिँ एउटा दुइटा आइरह्यो होला होइन। त्यो म्यानेज गर्नु भन्ने पनि एउटा कला हो नि त, सायद त्यो अब बिस्तारै सिक्छु होला मैले पनि।
सुटिङमा एकदम रमाइलो पलहरू पनि तपाईँहरूले बिताउनु भयो है।
अब रमाइलो त्यतिखेरको हाम्रो दुःखलाई पनि अहिले त रमाइलो लाग्छ नि होइन।
सुटिङ गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो तपाईँहरू जुन लोकेसनमा पुग्नु भएको थियो होइन, त्यो लोकेसन त्यस्तै खालको मतलब क्रिएट गरिएको थियो कि त्यही खालको वातावरण थियो?
अब वातावरण अलिअलि त क्रिएट पनि भएको छ, जस्तो छ बाटो पुगेको पनि छ, त्यो बाटोलाई पनि अलिअलि रिक्रिएट पनि गरियो होला, घरहरूलाई पनि अलिअलि त्यसको कलर अथवा त्यसको डिजाइनलाई रिक्रिएट पनि गरिएको छ, त्यो चाहिँ जरुर छ।
किनभने अहिले त धेरै ठाउँमा बाटो पुगिसकेको छ है।
त्यो त होइन फिल्मको अथवा स्क्रिप्ट अनुसार कस्तो चाहिँ छ भन्ने धेरै त छैन, तर पनि अलिअलि जस्तो त्यो चाहिँ समय चेन्ज गराउनुको लागि जस्तो कि अवस्था जस्तो त्यो परिवर्तन पछाडि चाहिँ के के भयो होला गर्नुको लागि अलिअलि रिक्रिएट गर्नुभयो हाम्रो प्रडक्सन टिमले। जस्तो एउटा घर छ अरबे केशव सोल्टीको घर, उहाँ आउनुभन्दा अगाडि कस्तो थियो, उहाँ बाहिर गएर आइसकेपछि कस्तो थियो भनेर चाहिँ त्यो चाहिँ अलिकति रिक्रिएटहरू भयो, यसरी चाहिँ भएको छ।
हो त्यो रेकर्ड भएर। अनि भित्र हाम्रो माइलाको घरको सेटअप पनि चेन्ज हो,
चेन्ज
हो हो हो
किन चुलाको कुराहरूदेखि लिएर के के कुराहरू,
सांस्कृतिक हिसाबले
क्यामेरा एङ्गलको हिसाबले पनि के के थियो।
क्यामेरा एङ्गलको हिसाबले चुला अथवा त्यो हामी जुन छ त्यो चाहिँ सार्नु परेको थियो।
माइला माइला मात्रै छ, नाम चाहिँ के रहेछ?
माया फिल्ममा तपाईँले थाहा पाउनुहुन्छ एकचोटि आउँछ त्यो नाम, एकदमै त्यो कुन ठाउँमा चाहिने हो ए थाहा भयो।
म भन्थ्यो कि नभन्थ्यो, मलाई त अलिअलि थाहा पाए जस्तो लाग्यो।
ए त्यो सायद अघि मैले एकजनालाई भनेको थिएँ, त्यही भएर थाहा पाउनु भयो होला कि, नभए त्यो फिल्म कहीँ पनि नाम चाहिँ रिभिल भएको छैन किन।
अनि त्यो नाम चाहिँ रिभिल नगर्नुको रिजन चाहिँ के, मतलब त्यो कनेक्टेड हो त्यही स्टोरीसँग कि के? नत्र भने त काहीँ त अब क्यारेक्टर भन्दा नाम पनि त इस्टाब्लिस हुन्छ नि त।
नाम कसको हुन्छ भन्दाखेरि समाजमा प्रतिष्ठित मान्छेको त नाम हुन्छ।
नाम कसको हराउँछ भन्दाखेरि समाजमा जो चाहिँ अलिकति होइन तल्लो वर्गको हिसाबले अलिकति तल होला होइन। अहिले नेपालको त अझै वर्गमा मात्रै छैन, यहाँ त अरू हिसाबले पनि तहगत छ, तर ओभरअल हेर्दाखेरि वर्गीय हिसाबले हेर्दाखेरि निम्न वर्गका मानिसहरू त को त नाम त्यसै हराउला नि त होइन। त्यो हिसाबले पनि हो कि
नामको महत्त्व पनि, महत्त्व नामको पनि एउटा महत्त्वपूर्ण हुन्छ नाम पनि।
नाम महत्त्व चाहिँ कहाँनिर हुन्छ त भन्ने कुराहरू कहाँ चाहिन्छ र कहाँ चाहिँदैन।
कहाँ चाहिन्छ त हामीलाई, किन चाहिन्छ? जस्तो गाउँघरमा त हामीले नामले बोलाइँदैन होला जस्तो, अब त्यहाँनिर त फ्यामिलीमा जेठा भने जेठा, माइला, साइला हुन्छ आउँछ होइन, तर नाम चाहिँ कहाँ चाहिन्छ?
हो
जब हामी त्यो गाउँदेखिको अरू परिवेशहरूमा चाहिन्छ होला सायद, त्यसको महत्त्व छ। एकचोटि आउँछ, माइलाको नाम आउँछ।
नाम। ओके, माइलाको नाम हामी चलचित्रमै भनौँ, म रिभिल गरिनँ। ओके, अनि नवीन सुब्बा दाईकै अर्को फिल्म गर्दाखेरि चाहिँ तपाईँ म्याट्रेसमा लड्नु पर्ने सिन थियो अरे, तपाईँ एकदम मजाले बजारिनु भएको थियो अरे, त्यो हो?
हो, झन्डै 15 फिटभन्दा माथिको हाइटबाट डाउन हुनुपर्ने, त्यो चाहिँ झर्नुपर्ने थियो।
अँ
खास यसरी झर्नुपर्ने, सिधै झर्नुपर्ने थियो। क्यालकुलेसन नमिलेर म्याट्रेसमा नझरेर भुइँमा झरे हो।
अँ
त्यो दलन भन्ने टेलिफिल्म गर्दाखेरि त्यो बेलाको उमेर, जोस र आफ्नो कामलाई चाहिँ कसरी फाइन गर्छु भन्ने कुरा लोभले त्यो चिज भएको, त्यो प्राविधिक ज्ञान नभएर पनि त्यो चिज भएको थियो।
टेलिफिल्मको कुरा।
त्यहाँ जसले चाहिँ नि त्यो बिछाउनु भएको थियो उहाँले चाहिँ क्यालकुलेसन गर्नु भएन। के क्यालकुलेसन भने चाहिँ नाप्नु त भएको त झोलुङ्गे पुल चाहिँ मान्छे त्यहाँबाट चारजना मान्छेले मलाई फ्याँक्नु पर्ने थियो।
अँ
चारजनाले मान्छेले धकाल्दा चाहिँ त्यो पुलको लठारो हुन्छ नि, त्यो लठारो भन्ने छ नि, त्यो चाहिँ उता धकेलेर जान्छ अनि त्यहाँदेखि झर्छ भन्ने चाहिँ क्यालकुलेसन नभएर म तल झरेको हो।
अँ ओके, अहिले बजारिनु पर्यो भए त अझै नमजा हुन्थ्यो होला।
अब त उमेरको हिसाबले पनि वेटको हिसाबले पनि गाह्रो हुन्थ्यो।
त्यस्तो केही परेको छ दिदीलाई स्टोरी याद छ कहिले काहीँ सुटिङको दौरानमा आफूले नसोचेको तर भइदिएको चिजहरू?
त्यस्तो छैन होला। कबड्डीको बेलामा चाहिँ त्यो पिट्नुपर्ने सिन थियो होइन, चिरपटले हान्नुपर्ने थियो। अनि अब भाइहरूले, विजयले, बुद्धिले के भन्यो भने, दिदी हाने जस्तो नगर्नु, हाने जस्तो गरेर फिल आउँदैन, अलिक हान्नु चाहिँ हान्नु, बेस गर्न नहान्नु भनेर भनेको थियो होइन। अनि हुन्छ भनेर त अलिक ट्राई गरौँ न त भनेर हानेको थिएँ। अनि एक्सन गर्दा अब त्यो इमोसनमा बगेछु, तिनीहरूले यस्तो नमजाले चिरपटले खाएको छ कि त्यो लात पनि त्यसो खाएको छ। अनि पछि त्यो उनीहरूले त्यतिखेर भने जब कट भयो त्यसपछि तिनीहरू त ए भन्छ नि, म त ला सरी सरी सरी। अब त्यो बेलामा चाहिँ मेरो हातबाट फुस्केर लाग्यो, अब तिनीहरूलाई एकदम जोरले लागेको थियो क्या त्यो चिरपटले हान्दा त ढाडमा त विजय र बुद्धि त एकदमै गाह्रै भएको थियो तिनीहरूलाई, त्यस्तो चाहिँ भएको छ।
त्यस्तो यस्तो रमाइलो किस्साहरू चाहिँ पछि सम्झिन चाहिँ रमाइलो हुन्छ होला जहाँसम्म मलाई लाग्छ। र अनि जुन बाबु छोराको जुन तपाईँको अहिले यो सिन एकदम मन पराइराख्नु भएको छ होइन, त्यो अट्याच भएर पनि होला धेरैजनालाई, तपाईँ आफै त्यो गर्दाखेरि पनि अलि भावुक रियलमै हुनुभएको थियो अरे हो?
म अलरेडी बाबु त भइसकेको थिएँ नि त।
बाबु भन्दा पनि भावुक क्या?
ए भावुक भन्नुभएको, भावुक त भएँ।
अँ
किन भएँ भन्दाखेरि मैले त्यो मेरो छोरा पनि मैले सम्झेँ, मेरो बाउ पनि सम्झेँ, दुईवटा इमोसन एकैचोटि आएको हो कि म आफै अभिभावक हुनु अनि मैले बच्चा भएर छोरा भएर बाउ माथिको अपेक्षा राख्नु, त्यो दुइटै कुरा एकैचोटि मिश्रित भएको थियो। त्यो भावुक हुने सिनहरू छ, उसले भावुक बनाउँछ छ त्यो कुरा
तिमीले अनि रुवाएर आफू चाहिँ कतिको रोयो?
फिल्ममा
रोयो फिल्ममा? के गरेर रोयो?
हजुर,
आफै आँसु आयो कि आँसु लगाइदिनु भयो?
ठ्याक्कै आँखामा के के लगाइदिनु भएको थियो आउँथ्यो अनि
अनि धरेर आयो हो। अनि कहिलेकाहीँ घरबाट आफू त्यसरी भागेको छ त? अहिले जसरी तपाईँ बसमा चढेर जानुभयो होइन, त्यसरी भागेको छैन?
भएको छैन।
अनि दुईजना मध्ये कसले चाहिँ धेरै माया गर्नुहुन्छ हजुरलाई?
दुईजनाले।
अनि के गिफ्ट पाउनुभयो त दुईजनाबाट? के के दिनुभयो दुईजनाले ल भन्नु त?
के के दिनुभएको छ?
दुईजनाले कपडाहरू,
ए कपडाहरू, यो पनि हो कि क्या?
ब्याडमिन्टन दिनुभएको छ।
अँ
हो।
यति
बल, क्रिकेट बल बिर्स्यो।
ला सबै बिर्सेको, फेरि अरू पाइन्छ भनेर होला होइन?
होइन।
ऊ अलिक केटाकेटी नै थियो, उमेर सानै, अहिलेभन्दा 3 वर्ष अगाडि, अनि उसलाई धेरै सम्झना छैन।
त्यो त्यो हो हो।
तपाईँले त चस्मा लगाएको सबैले मन पराइराख्नु भएको छ नि त, तपाईँको चस्मा कहाँ छ त्यो?
होला।
उहाँहरूसँगै छ।
उहाँहरू लिएर जानुभयो।
उहाँहरूसँग चाहिँ
ओके, अनि दिजु, अनि अहिले त हजुर त पुरै आनी नै हुनुभएको छ रियल लाइफमै, आफ्नो मदर जस्तो भइराख्नु भएको छ अरे ऊ बाबुको त।
ए आनी भन्दा त म त फेरि आनी कहाँबाट सोधेँ। होइन यस्तो छ, अब फिल्मको त्यो एउटा अट्याचमेन्ट पनि जस्तो 4 महिना जस्तो बसेको हुन्छ, अनि उसको चाहिँ अब अहिले अभिभावक चाहिँ यहाँ नभएको हिसाबले चाहिँ ऊ अहिले यहाँनिर हाम्रो प्रोडक्सनले नै उहाँलाई चाहिँ पढाइरहेछ होइन, बच्चालाई चाहिँ होस्टेलमा राखिरहेछ। अनि अब धेरै जसो प्रोडक्सनमा हुनुहुने र यहाँ आउनु नेपालमा आउनुहुन्न, अनि त्यो भएको हिसाबले चाहिँ अब लोकल गार्जियनको हिसाबले एकजना चाहिँ म पनि हो, अनि अरू पनि हुनुहुन्छ जस्तो जसले भ्याउँछ ल्याउने। तर मोस्टली चाहिँ अब अहिले चाहिँ अलिकति भ्याउने भन्दा पनि अलिकति अट्याच भएर पनि होला, अनि मसँग सजिलो पनि मान्छ क्या ऊ, अरूसँग भन्दा सजिलो पनि मान्छ। त्यही भएर मैले नै यसलाई ल्याउने, उसको छुट्टीमा ल्याउने लाने, अनि उसको भ्याकेसनहरूमा कता के गर्ने, अलिअलि मैले जति गर्न सक्छु त्यति चाहिँ गरिरहेको छु।
सुटिङमा त बच्चाहरू खासै मिस, आफ्नो बच्चा त मिस भइहाल्छ, उसले गर्दा केही कम चाहिँ भयो होला है त,
कम भन्नाले ए मिस, त्यो चिज हुन्छ, झन् सम्झना आउने पनि हुन्छ, त्यो चिज हुँदो रहेछ।
मतलब हल्का केही न केही। कस्तो अब श्रीमान श्रीमतीको बोन्डिङ देखाइएको छ कि यो चलचित्रमा? दयाहाङ चाहिँ कस्तो श्रीमान त?
अर्जिनल्ली ट्राई, असल श्रीमान हुने ट्राई गर्ने केटो मात्रै हो होइन, मान्छेले ट्राई नै गर्दो रहेछ। किनभने फ्यामिली भन्ने कुरा म आफू असल श्रीमान हुँ भनेर म जति नै दाबी गरे पनि मेरो आफ्नो प्रोफेसनको हिसाबले फ्यामिलीलाई त्यत्रो समय नदिन सक्छु, अपेक्षा हुन्छ होइन सबैजनाको। त्यो हिसाबले कोसिस गरिरहेको छु, तर थाहा छैन, दाबी चाहिँ गर्नु मन लागिहालेको छैन।
अनि असल
कोसिस मात्रै गर्ने हो। फिल्मको त अब फिल्म हेरेपछि थाहा होला, रियलमा चाहिँ म कोसिस मात्रै गर्ने हो। अब कोसिसको चाहिँ पक्कै पनि
कोसिस कोसिसमै चलिरहेछ।
भाउजूलाई पनि सोध्नुपर्छ होला पक्कै पनि।
त मलाई सोधेर भएन,
कस्तो कस्तो श्रीमान हुनुहुन्छ त भनेर होला होइन। अलि रोमान्टिक अवतारमा पनि देखिनु भएको छ दि होइन, श्रीमानको कुरा पनि गरियो। यो महिलाहरूले बिहे नगर्दाखेरि चाहिँ के हुन्छ नि, प्रश्न आइरहेको हुन्छ कि बिहे कहिले गर्ने के होइन, त तपाईँलाई चाहिँ कतिको आउँछ?
कहिले गर्ने आउँछ, किन नआउनु, आउँछ। तर म चाहिँ त्यसको धेरै आन्सर दिन नचाहेपछि दोबारा त्यो मान्छेलाई कि त म आन्सरै नदिने बनाइदिन्छु, कि त नभए म त्यो नबोलेर टाढिदिन्छु, उसले मलाई दोबारा चाहिँ सोधिहाल्दैन अनि होइन। तर कोही त्यस्तो त आइहाल्छ, आउँछ।
दया दाइ चाहिँ कस्तो श्रीमान लाग्यो तपाईँलाई फिल्ममा चाहिँ?
दाइ ए फिल्ममा चाहिँ
अब रियलमा त अब भाउजूलाई सोध्ने कुरा सल्लाह भइसक्यो यहाँ।
भाउजूलाई सोध्नुपर्छ। होइन, यो अब यस्तो छ, यसको चरित्र जसरी हामीले एनालाइसिस गरेका छौँ होइन, माइला कस्तो क्यारेक्टर हो भनेर होइन, अथवा माइली कस्तो श्रीमती अथवा बच्चा, हामीले गरेको एउटा त्यहाँको निचोड अथवा निष्कर्ष चाहिँ क्यारेक्टर एनालाइसिसमा चाहिँ के भने माइला भनेको क्यारेक्टर चाहिँ उसले चाहिँ आफ्नो के भन्छ आफ्नो छोराको लागि होइन, उसले आफ्नो कतिसम्म हदसम्म जान सक्छ, उसले के के गर्न सक्छ त होइन, अनि नयाँ नयाँ चिजहरूलाई उसको आफ्नो छोरालाई इन्ट्रोड्युस गराउनलाई, अनि एकदमै प्याम्पर गर्ने छोरालाई चाहिँ जे भने पनि नाइ नाइ यस्तै छैन क्या, मलाई साह्रो छ गाह्रो छ छैन, बरु आमाले मैले चाहिँ हुँदैन यस्तो गर्नु हुँदैन भनेर एकदम म चाहिँ एकदम ब्यालेन्समा ल्याउन खोज्ने क्यारेक्टर छ होइन। हुन्छ नि हाम्रो आमाहरू प्रायः हुन्छ नि त्यस्तो, तर उहाँ चाहिँ एकदमै टेक केयर गर्ने बुवा जस्तो यहाँ हुन्छ नि, मैले गाली गरेँ भने पनि नगाली गरेँ भन्ने खालको अलिकति जे छैन र पनि उसलाई आशा उसको हुन्छ नि, उसको सपनालाई चाहिँ आफ्नै सपना जस्तो बाँच्न खोज्ने बुवा हुनुहुन्छ त्यहाँ चाहिँ,
असल श्रीमान कि असल बुबा?
असल बुवा।
जीवनमा चाहिँ, व्यक्तिगत जीवनमा पनि असल बुबा नै हो।
मैले दाबी गर्नु मिल्दैन नि, कोसिस गर्ने मात्रै हो मैले भनेको छु, मैले दाबी गर्दिनँ।
माया बाँडिन्छ अरे विवाहपछि, बच्चामा अलि धेरै जान्छ अरे है।
त्यो त हो, स्वाभाविक हो। जस्तो कि एकजना मान्छेसँगको सङ्गतमा होइन त्यति नै टाइम एउटै मान्छेसँग बिताइन्छ भने दुईजना अर्को थपी, एकजना थप्यो भने दुईजना हुन्छ, त्यो टाइम आधी आधी जान्छ होइन, अर्को सदस्य फेरि थप्यो भने त्यसरी नै त्यही टाइम डिभाइड हुँदै जान्छ। त्यो त स्वाभाविक हो नि, होइन र?
त्यसो भए वैवाहिक जीवनमा बच्चा चाहिँ एकदम महत्त्वपूर्णै हो।
अब यसलाई कसरी भन्नु, वैवाहिक जीवनमा बच्चा आवश्यक हो भनेर सोद्धाखेरि मेरो जीवनमा चाहिँ अब हो र नै मेरो बच्चाहरू भयो होइन। व्यक्तिगत आफ्नो आफ्नो स्वभाव हो, यसलाई म यस्तै हो भनेर म भन्न सक्दिनँ। तर अक्सर मानिसहरू परम्परागत हिसाबले चाहिँ हेर्ने हो भने सन्तानको लागि विवाह गर्ने होला, होइन? मानवको यो वैवाहिक मानव जीवनमा वैवाहिक सम्बन्धहरू यसरी नै आयो होलान्, चलन चल्तीमा पनि त्यसरी नै बस्दै आयो होला, हाम्रो सोचमा पनि त्यसरी नै आयो होला। तर वैवाहिक जीवन, सन्तान भन्ने चिज त व्यक्तिगत चोइसमा पनि भर पर्ने कुराहरू होला। यो चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ अब दुवै थियो, वैवाहिक जीवन, एक्लै जीवन बाँच्नु अथवा नसकेरै विवाह गरे, होइन, साथी सङ्गत अथवा साथ माया चाहिएको थियो र नि।
प्रभाव चाहिँ
त्यस पछाडि अटोमेटिक दिमागमा त्यो चिज पर्छ कि सन्तानको कुराहरू, त्यो चिज अटोमेटिकै सोचबाट आयो होला, होइन, त्यस्तो होला।
सो बाबुको प्रेम र आमाको प्रेममा केही फरक पाउनुभयो? त्यति धेरै अट्याच भयो भन्नुभयो बाबुसँग होइन, केही फरक हुँदो रहेछ बाबुको प्रेम र आमाको प्रेम चाहिँ बच्चाको लागि?
बच्चाको लागि सायद हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो अब हाम्रोमा चाहिँ अब धेरै जस्तो कुरा गरिने समाजमा चाहिँ आमाको प्रेमलाई चाहिँ अब धेरै कविता गीत मार्फत धेरैहरूबाट प्रस्तुत गरिन्छ नि त। सो आमाको प्रेम फेरि विशेष हुन्छ भने, किनभने आमाको गर्भबाट 9 महिनासम्म पहिलो अट्याचमेन्ट त पहिलो सम्बन्ध त आमासँगै पनि हुन्छ नि त होइन। सो त्यो भएको हुनाले पनि एकदमै महत्त्व राख्छ आमाको चाहिँ होइन। तर बुवा भनेको पनि फेरि घरको पिल्लर हो जस्तो लाग्छ होइन। यदि बुवाको जुन खालको प्रेम अथवा जुन खालको एउटा घरलाई चाहिँ एउटा सपोर्ट हुन्छ नि, उहाँहरू मलाई जहाँसम्म लाग्छ उहाँहरूले खासै केही गर्नु भएन भने पनि मलाई लाग्ने मेरो घरमा पनि त्यसो, उहाँहरूले केही गरिदिनु भएन भने पनि त्यो आमाहरूको लागि चाहिँ त्यो एउटा फ्यामिलीको लागि चाहिँ आड भरोसा चाहिँ हुँदो रहेछ, किनभने कोही छैन भने पनि गर्ने भन्ने खालको चाहिँ हुँदो रहेछ। सो त्यो भएको हुनाले चाहिँ देखाउने तरिका आमा र बुवाको फरक हुन्छ, किनभने आमाहरू अलिकति बढी नै प्रोटेक्टिभ हुन्छन् यो गर्ने, अनि बुवाहरू चाहिँ पर बसेर यस्तो म चाहिहाल्यो भने चाहिँ रेडी छु है भन्ने खालको जस्तो अवस्था जहिले पनि बुवाहरूको हुँदो रहेछ। मेरो आफ्नो अनुभवमा पनि त्यस्तो लाग्थ्यो, बुवा चाहिँ जहिले रेडी अवस्थामा होइन, अब आमाले गरिहाल्नुहुन्छ नि भने, तर पनि केही भइहाल्यो भने पहिलोचोटि हुन्छ नि त्यो अलिकति कुद्ने अथवा रेडी अवस्था भन्ने चाहिँ बुवा नै हो जस्तो लाग्छ। त्यो भएको हुनाले आमा र बाबाको प्रेममा त्यो खासै त्यो म भिन्नता देख्दिनँ।
गाउँमा बाटो आउँदा त यत्रो धेरै प्रब्लम हुँदो रहेछ कि होइन? अहिले त डिजिटलले मार्केट खायो, डिजिटलले सबै यस्तो गर्यो भन्छ क्या। यो अहिलेको समाजमा डिजिटलाइज हुनु कतिको जायज हो, यो ठिक हो जस्तो लाग्छ तपाईँहरूलाई? म दुवैजनालाई, दाइलाई पनि सोधेँ होइन। एउटा गाडी आउँदाखेरि त मानिसहरूको जीवनमा यति धेरै प्रभाव पर्दो रहेछ गाउँमा एउटा गाडी आउँदाखेरि होइन। अहिले त डिजिटलमा यत्रो धेरै भइरहेछ क्या, त्यसले चाहिँ कतिको असर पारिरहेछ?
अब यस्तो छ, हामीले चाहिँ अब यस्तो कुरा गरिराख्दा फेरि अघि पनि भनिरहेको थिएँ एकदम विकासको विरोधी भने जस्तो पनि हुनसक्छ होला, तर हामीले आफैले पनि फेरि उपभोग गरिरहेछौँ धेरै कुराहरू होइन। यति छैन आफूले नचलाउनु त भन्न पनि सक्ला। भन्नु खोजेको चाहिँ आवश्यकता के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। हामी चाहिँ आवश्यकता सँगसँगै हामीले झन् जिन्दगीलाई एकदमै धेरै सहज होइन, एकदमै धेरै ठुला सपनाहरूले चाहिँ गाँच्दै लगेको अथवा त्यसको चुनौती पनि हामीले भोग्नुपर्छ होइन। जस्तो हामीसँग अहिले मोबाइल फोन छ होइन, हामी मोबाइल फोनबाट चाहिँ हामीलाई कति सजिलो भएको छ, हामी टाढा टाढाको मान्छेसँग भिडियो कल गर्न सक्छौँ, फोनमा कुरा गर्न सक्छौँ। तर हाम्रा ती सम्बन्धहरू यसरी हेर्ने हो भने त धेरै फेरि तिनीहरू फितल हुँदै गइरहेछ नि। जति भिडियो कलहरू आयो, जति नजिक हुने सम्बन्ध हुने प्राविधिक चिजहरू आयो, त्यसले त फेरि हाम्रो सम्बन्धलाई पहिला चिठी लेखे जस्तो होइन, जुन खालको सम्बन्ध हुन्थ्यो कति महिनामा भेट्ने, त्यो कम हुँदै आएको छ नि त। एउटा मानवीय एउटा गुण अथवा त्यो चिज हराउँदै पनि गएको छ। जस्तो डिजिटलको कुराहरूमा त धेरै चिजहरू यस्तो भइसक्यो, डिजिटलाइज भइसकेपछि त हाम्रा यहाँका धेरै चिजहरू जस्तो हाम्रा भनौँ कला संस्कृतिहरूलाई त्यो चिजले पनि कसरी सजिलो बनाउँछ अथवा त्यसले चाहिँ कसरी त्यसलाई चाहिँ उजागर गर्छ भन्नेतिर जानु पर्थ्यो होला सायद। तर त्यसले चाहिँ त्यसलाई विस्थापित गर्दै गर्दै लग्यो क्या होइन। त्यो कुराले चाहिँ झन् हाम्रो कला संस्कृति हाम्रो जुन चिजहरूलाई चाहिँ त्यसले बचाउँदै लानुपर्ने अथवा त्यसको गर्नु पर्थ्यो होला जस्तो लाग्छ। तर त्यसले चाहिँ मोर हाम्रा संवेदनादेखि लिएर धेरै कुराहरू चाहिँ त्यसले तपाईँलाई चुनौती दिँदै ध्वस्त पार्दै पार्दै लगेको अवस्था जस्तो देख्छु म चाहिँ होइन, लाग्छ मलाई आफूलाई पनि। सो त्यो गर्नै हुँदैन, यो हुनै हुँदैन भन्ने होइन, तर कति हो त हाम्रो लागि होइन, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
कलाकारको जीवनमा डिजिटलले केही प्रभाव पारेको छ दाइ, असर पारेको छ प्रभाव?
होइन, हरेक नयाँ वस्तु, नयाँ आविष्कारले मान्छेलाई राम्रै प्रभाव पारिरहेको छ। त्यसको राम्रै असरहरू पनि छन्, नराम्रो असरहरू दुवै छन्, होइन। पशुपतिले भने जस्तो हामीलाई हाम्रो जीवनको आवश्यकता के हो भनेर पहिचान गरेर त्यो आवश्यकतालाई चाहिँ सदुपयोग गर्ने अथवा प्रयोग गर्ने भयो भने चाहिँ त्यसले त्यस्तो ठुलो असर गर्छ जस्तो लाग्दैन। तर त्योसँगै मिसिएको अरू रहर हुन्छ नि, आवश्यकता नभएर रहर होइन, त्यसले चाहिँ व्यक्तिगत अथवा उमा असर पार्दा हुन् होइन। हरेक नयाँ वस्तु नयाँ आविष्कारले राम्रै चिज मानव जीवनमा राम्रै चिज ल्याएर आउँछ नि त। तर त्यो चिज सँगसँगै अरू नराम्रा चिजहरू पनि त आएर आएको हुन्छ। जस्तो हामीले जीवनलाई यसरी हेऱ्यौँ भने, अहिलेकै अनुभवलाई हेऱ्यौँ भने, यो विगत 15-16 वर्षको 20 वर्षलाई हेर्ने हो भने, हामी बाँचेकै समयलाई हेर्ने हो भने यसरी हेरिदिउँ, हामीले नयाँ नयाँ आविष्कारहरू जस्तो वस्तुहरू प्रयोग गर्दै आयौँ, धेरै चिजहरू
पहिलोपटक प्रयोग गर्दाखेरि
धेरै प्रयोग गर्दै लिएर आयौँ हो। गाडीकै कुरा गरौँ, मोबाइलकै कुरा गरौँ, घडीकै कुरा गरौँ, रेडियोकै कुरा गरौँ, टेलिभिजनकै कुरा गरौँ, सडककै कुरा गरौँ, सबै चिजहरू नयाँ नयाँ चिजहरूलाई हामी प्रयोगमा ल्याउँदै ल्यायौँ। यसरी हेर्दाखेरि कहाँ असर छ भने पशुपतिले भन्छ विकासले विकासको विरोध भन्दा नि विकास चाहिँ कसरी सन्तुलन गर्नुपर्छ, विकासले चाहिँ समाजलाई कसरी सन्तुलन गर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ होला। अथवा अहिले हेर्ने भने ल हेरौँ त, हाम्रो तापक्रम काठमाडौँकै तापक्रम पनि 33 डिग्री पुग्दैछ भन्ने पुगिसक्यो कि पुग्यो, मापन त्यस्तो छ हो।
हो, पुग्यो अस्ति
तर कि जब कि 20 वर्ष अगाडि हाम्रोमा 23 मात्रै हुन्थ्यो,
काठमाडौँमा
27 पुग्दाखेरि आत्तिएको थियौँ एकपटक।
है।
तर यो चिज भएको केले हो त? हामीले नै हाम्रै आवश्यकताले हो कि रहरले हो कि अथवा विलासिताले हो ल्याएको निम्त्याउने चिजहरू हो नि त, होइन?
भोलिको दिनमा यस्तै गरी 40 पुग्यो भने नयाँ मान्न पर्दैन।
हामीलाई सुविधाहरू चाहिँदै गयो, मान्छे सुविधा भोगी हुन्छ, सुविधाहरू चाहिँदै गयो, सुविधाले चाहिँ के हुन्छ नयाँ नयाँ चिजको निर्माण गर्दै गइन्छ, त्यसलाई प्रयोग गर्दै गइन्छ। तर त्यो चाहिँ प्रकृति मैत्री कतिको छ होइन, अथवा त्यो समाज मैत्री कतिको छ, त्यसलाई हेर्छौँ कि हेर्दैनौँ होइन? त्यो नहेर्नुले चाहिँ नि सबै थोक आएको चिजलाई हामी एक्सेप्ट त गर्छौँ, तर त्यसलाई चाहिँ कसरी प्रयोग गर्नमा ल्याउने भन्ने कुरा चाहिँ सोच्नुपर्छ होला। मलाई लाग्ने कुरा चाहिँ जस्तो अहिलेकै कुरा गरौँ, मेरो गाउँ पुग्नुको लागि मलाई 2 दिन लाग्थ्यो, 3 दिन 4 दिन लाग्थ्यो कुनै समय भने अहिले एक दिनमा पुगिन्छ, बाटो त पुगेको छ। तर त्यो सँगसँगै गाउँमा हरेक वर्ष बाढी आउँछ होइन, त्यसको समाधान चाहिँ हामीले गरेनौँ नि त, त्यो त हामी आफैले निम्ताएको हो नि त। किनभने सडक खन्यौँ, सडक खन्दाखेरि चाहिँ जङ्गल डाँडादेखि आएको पानी त जता सडकको ओह्रालोपना छ त्यता त्यो चाहिँ बस्तीतिर छिरेर गयो। त्यसको कटान अथवा त्यस्तो व्यवस्थापन नगरिसकेपछि चाहिँ के भयो त, त्यसले त विनाश लिएर आयो, प्राकृतिक विनाश, सामाजिक विनाश, अरू त थुप्रै चिजहरू बोकेर आउँछ नि त। त्यो चिजहरूलाई चाहिँ हामीले कतिको ध्यान दिएको छौँ भन्ने कुराहरू होला। यो चिज चाहिँ हाम्रो आवश्यकता हो कि अथवा के भन्ने, यो रहर हो कि अथवा भनौँ न त यो चिजहरूको चाहिँ ब्यालेन्स हुनुपर्छ होला भन्ने लाग्छ। तर हरेक नयाँ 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 कुराहरू, नयाँ नयाँ प्रविधि अथवा नयाँ नयाँ कुराहरू प्रयोगमा ल्याउनु त त्यो एक्टरलाई अथवा कलाकारलाई अघि डिजिटलको कुरा त्यो त राम्रै कुरा हो, राम्रो कुरा हो, धेरै ठाउँ पुग्छ।
धेरै ठाउँ पुग्छ, एक्सेस धेरै ठाउँ पुग्छ, धेरै मान्छेहरूले चिन्छ भन्ने पनि हो।
तर त्यसले चाहिँ के गर्दैछ त भन्ने कुरा हामीलाई पनि थाहा छँदैछ, असर गर्छ, पर्छ, त्यो छ त त्यसका।
तर दैनिक जीवनलाई चाहिँ त्यसले चाहिँ असर पार्छ नि त पक्कै पनि हो।
अनि त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरामा चाहिँ होला।
त्यही त, जस्तो एआईको कुरा पनि थियो होइन, एआई त्यो जस्तो त्यसले कस्तो कस्तो क्यारेक्टरहरू चरित्रहरू बनाएर त्यो निकाल्यो, जस्तो स्वरको कुरामा पनि कुन के अरे कुन सिङ्गरको छ भनेपछि त्यसले त नि के गर्दैछ त होइन, हामीलाई त एउटा प्रभुत्व जमाउँदैछ नि त होइन, हामीमाथि शासन गर्दैछ नि त।
जस्तो त्यसलाई ठ्याक्कै स्वर निकाल्दैन।
त्यस्तो चिजसँग डराउनु पर्ने स्थिति आइसक्यो भने चाहिँ त्यो त पक्कै पनि त्यसको त के भन्छ प्रयोगभन्दा पनि त्यो त अलिकति म चाहिँ मलाई लाग्ने त्यो रमाइलोको लागि अर्को कुरा होला, तर समहाउ हेर्ने भने त त्यसले त हामीलाई प्रभुत्व हामीमाथि त जमाइरहेछ नि त होइन। सो त्यस्तो कुराहरूबाट चाहिँ
हिजोको दिनमा मानवले राज गरिरहेको ठाउँ थियो भने यो अब आज चाहिँ भोलिको दिनमा चाहिँ यो डिजिटल या एआईले राज गर्ने दिन भइरहेछ भन्दा फरक नपर्ला होइन?
अनि त्यो त किनभने त्यो सजिलो पनि छ नि त मान्छेको लागि, जसको एक्सेस छ, जसले त्यो गर्न सक्नुहुन्छ त्यो मान्छेले सजिलोसँगले त्यो एउटा त्यस्तो धेरै सोचेर क्रिएटिभली नसोचिकन गर्न सक्नुभयो नि त। सो त्यो कुराले चाहिँ हामीलाई असर गर्छ होला पक्कै पनि।
ओके, सो लास्टमा केही रमाइलो पनि गरौँ। दाइलाई अब बिहानदेखि बोलिरहेको रस पनि छ, कतै जानुपर्ने पनि होला बिचरा है।
मलाई आधी घन्टा ढिलो भइसक्यो, आधी घन्टा 55 मिनट्स भएछ।
सबैले 5-5 मिनट आउने, सबैजनाले 5-5 मिनट गर्दाखेरि जान्छ।
भइगयो, भइहाल्छ।
सो हामी चाहिँ टाइममै हो है फेरि हामीले गर्दा। अनि के डायलग याद छ बाबुलाई बुवासँग बोलेको फिल्ममा? छैन, सबै बिर्स्यो, पढ्दैन। कतिको पढ्नुहुन्छ तपाईँ? स्कुलमा पढ्दैन?
पढ्छ।
के पढ्छ?
इङ्ग्लिस, नेपाली, कम्प्युटर, सेरोफेरो, इङ्ग्लिस, II।
सब पढ्छ। फिल्मको डायलग याद छ तपाईँलाई? केही डायलग याद छैन त्यसो भए। ओहो, दुवैजनालाई के भन्न मन छ? के भन्नु मन छैन? ओहो, यस्तो बोरिङ भएर पनि एक्टर भइन्छ त अनि?
किन?
म भइदिएँ त भन न।
चस्मा लगाएर यस्तो यस्तो गर्ने हो? छैन होइन? ओके, सो चलचित्र सफलताको धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि। गाउँ आएको बाटोको जुन
हुन्छ,
धन्यवाद।
ट्रेलरको गीतको अथवा गीत पनि रिलिज भएको छ होइन, एकदम माया दर्शाइराख्नु भएको छ।
मिठो छ गीत चाहिँ।
So thank you so much तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब अडियन्सलाई के भन्ने
धन्यवाद।
भनिदेऊ त।
भनिदेऊ ल बाबुले, भनिदेऊ अडियन्सलाई।
के भन्ने अडियन्सलाई छिटो फिल्म
ओह, क्यामेरामा हेरेर।
क्यामेरामा हेरेर ल
जो जसले ट्रेलर हेर्नु भएको छ मुभी हेर्न आइदिनु होला जेठ 25। मुभीको नाम चाहिँ गाउँ आएको बाटो। Thank you.
एक सालमा
प्रसन्नले भनिसक्यो, आउनुहोस्, तपाईँलाई पक्कै पनि मन छुन्छ हाम्रो चलचित्र गाउँ आएको बाटोले।
फरक टेस्ट।
फरक टेस्ट भन्दा पनि स्टोरी चाहिँ एकदम सरल सहज किसिमको छ, सबैलाई छुन्छ।
खानेकुरा टेस्ट हुन्छ।
सो जेठ 25 गते चाहिँ आइदिनु होला भन्न चाहन्छु।
वा, हस्, चलचित्र भने जेठ 25 गतेबाट लाग्दैछ। Thank you so much तपाईँहरूलाई पनि। जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट गर्नु होला अन्तर्वार्ताको, र ट्रेलर नहेर्नु भएकोहरू ट्रेलर गएर हेर्न सक्नुहुन्छ। नमस्ते, बाई।